राजा भए, जसको एक बेन नाम गरेका पुत्र भए, जो अत्यन्तै नास्तिक थिए। सबै सबै देवी देवताको मूर्ति हटाएर आफ्ना मूर्ति राख्न लागे। तब बेनलाई सबै ऋषिगण मिलेर हुङ्कार मारेर अन्त्य गरिदिनुहुन्छ र बेनको शरीर, बेनकी माता जो मृत्युपुत्री थिइन् सुनिथा नाम गरेकी, उहाँले शरीर सम्हालेर राख्नुहुन्छ, तेलमा डुबाएर राख्न लाग्नुभयो। तब राज्य गर्ने व्यक्ति नभए पश्चात फेरि सन्त महापुरुषहरूले बेनको शरीर मन्थन गरेर एक सुन्दर पुरुष प्रकट भयो, एक कालो कालो पुरुष जो चाहिँ अत्यन्तै सानो होचो थियो। तब त्यहाँ त्यो पुरुषलाई त्यहाँ बस अर्थात् निषिद्ध भनेर बस भन्दा उनी बसेनन्, त्यहाँबाट वन प्रस्थान गरे, जसबाट निषादहरूको विस्तार भयो भनेर भन्ने गरिन्छ। फेरि बेनको शरीरलाई मन्थन गर्दा दायाँ भुजाबाट पृथु महाराज र देब्रे भुजाबाट अर्ची महारानी प्रकट भइन् र सबै मिलेर पृथु महाराजको आज स्तुति गर्न लाग्नुहुन्छ। भूसुत हे मागध सौम्य वन्दी लोके धुना स्पष्ट गुणस्य मे स्यात् किमाश्रयो मेस्तव एष ज्योत्यताम् मामय्य भुवन्वी तथा गिरो वह। पृथ्वीजीले भन्नुभयो, यसरी स्तुति गर्दै हुनुहुन्छ, के कारण के कतिले स्तुति गर्दै हुनुहुन्छ? तब सबैले भन्न लागे, यो पृथ्वीले हामीले दिएको अन्न पान गर्न लागेन, हामी जे छर्छौँ त्यो सबै खाइदिन्छन्। अब पृथ्वीले अन्न खाइदिएपछि हामी चाहिँ के खानु? हजुरले एक मुठी मकै छर्नुभयो भने एक मुरी फल्छ। त्यो पृथ्वीले न खाइदियो, उब्जाइदिएन, खाइदियो भने के गर्नुहुन्छ हजुर? हामी त भोकै पर्छौँ, हो कि होइन हजुर? राधे राधे भनौँ त एकपटक फेरि भनौँ, हर हर महादेव। तब यहाँ यसरी पृथु महाराजले जब थाहा पाउनुभयो पृथ्वीले सबै भोजन गर्न लागिन्, अन्न दिन छोडिन्, तब पृथु महाराजले आज पृथ्वीलाई मार्छु भनेर हातमा धनु लिएर पछि पछि लाग्नुभयो। पृथ्वी पनि गौमाताको रूप बनाएर भागिन्। जाँदै गएपछि जब लाग्यो कि पृथ्वीलाई अब त मेरो मृत्यु निश्चित छ, किनकि यी पृथु साधारण मनुष्य होइनन्, यी साक्षात नारायण हुन्। तब आएर नमन गर्दै पृथ्वी माताले पृथु महाराजको स्तुति गर्न लाग्नुहुन्छ। नमः परस्मै पुरुषाय मायया विन्यस्तनानातनवे गुणात्मने नमः स्वरूपानुभवेन निधूर्त अद्रव्य क्रियां कारक विभ्रमूर्मये। आज यसरी म गाईको रूपमा छु, अब मलाई दोहन गरिदिनुहोस्। दोहन गरेर हजुरले सबै अन्नहरू प्रकट गरिदिनुहोस् भनेपछि आज पृथु महाराजले मनु महाराजलाई बाछो बनाएर दोहन गर्नुहुन्छ र सबै अन्न सबै वनस्पति सबै प्रकट गर्नुहुन्छ र पृथ्वीलाई जलमाथि स्थापित गरेर पृथ्वी नामाङ्करण गर्नुहुन्छ। बोल्नुहोस् पृथु महाराजको, श्री लक्ष्मीनारायण भगवानको, गौ माताको, पृथ्वी महारानीको।
जय हो, जय हो, जय
त्यसरी कृपा गर्नुहुन्छ। आउनुहोस् अब यो पुम्दीकोटको पावन भूमिमा हामी भगवान भोलेनाथ र माता गौरीको दिव्य दर्शन गर्दै फेरि हामी कथामा प्रवेश गर्नेछौँ। सबैले प्रेमले भन्नुहोला हर हर महादेव, शिवशङ्कर भोलानाथको, गौरी मैयाको, परम्बा भगवती आमाको, देवादिदेव महादेवको, पुम्दीकोट धामको।
जय हो, जय हो, जय हो, जय हो। हरि बस्ने ध्यान। कसले देला अर्ती बुद्धि, कसले देला ज्ञान, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा। हरे छल गरेर शिवजीले पार्वतीको मनमा,
छल गरेर शिवजीले पार्वतीको मनमा,
हरे किराँत बोलिकन डुल्थे वन वनमा, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। शिवजीको वरिपरि खरानीको रास,
शिवजीको वरिपरि खरानीको रास,
हाम्रो मन मन्दिरैमा गरिदेऊ न बास, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। शिरमाथि गङ्गा जल गलैनाको माला,
शिरमाथि गङ्गा जल गलैनाको माला,
हरे डमरू र त्रिशूलिनी रूपै झलमल, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव
शंकर भोलानाथ को देवाधिदेव महादेव को।
जय हो, जय हो।